बालेन कहाँ लुकेर बसिराख्नु भएको छ? बोल्नु पर्यो नि यस्तो बेलामा जनताको कुरालाई लिएर।
बोलिरहनु भएको छ।
के बोल्नु भएको छ त? त्यही
सङ्घीय संसदका सांसदहरूले कानुन परिमार्जन गर्ने हो, त्यहाँ भन्नुहोस् त्यो हो निकाय, मलाई दबाब दिएर के गर्नुहुन्छ भन्नु।
होइन होइन, बालेनले एउटा चोर्नेलाई एक पाप, हराउनेलाई 100 पाप हो। उहाँले एउटा जुन आफ्नो विज्ञप्ति निकाल्नु भयो त्यसको खण्डन गर्न धेरै झुटको सहारा लिँदै हुनुहुन्छ। उहाँ यदि वास्तवमा जनताको मेयर हो भने तुरुन्त उहाँ चाहिँ पुनरावेदनमा जानु, पुनरावलोकनको लागि जानुपर्छ, जानु पर्यो। त्यो बल्ल उहाँको मान्यता हो। नभए यस्ता कोठे राजनीति गरेर कोठाबाट त्यो राखेर विज्ञापन राखेर हुँदैन।
यतिखेर भने हामी कुपण्डलको पुलमाथि आइपुगेका छौँ र पछिल्लो समय चाहिँ सर्वोच्च अदालतले जुन खालको एउटा खोला किनार नजिकै रहेको भौतिक संरचनाहरू चाहिँ भत्काउनुपर्छ अथवा एउटा खोला किनार आसपासमा रहेको 40 मिटर आसपासमा चाहिँ एउटा कुनै पनि भौतिक संरचनाहरू हुनु हुँदैन भनेर जुन खालको एउटा अदालतले, सर्वोच्च अदालतले निर्णय गरेको थियो र त्यस निर्णयको विरुद्धमा चाहिँ यहाँका स्थानीयवासीहरू, यहाँका जनताहरूले चाहिँ विरोध जनाउनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो एउटा भौतिक संरचनाहरू अथवा अदालतले गरेको जुन एउटा निर्णय छ त्यो चाहिँ खारेज हुनुपर्छ भनेर चाहिँ उहाँले आफ्नो एउटा मागहरू राखिरहनु भएको छ। तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ विभिन्न ठाउँबाट चाहिँ एउटा यही ठाउँको स्थानीय बासिन्दादेखि लिएर अन्य ठाउँका पनि एउटा जनताहरू चाहिँ यस आन्दोलनमा सहभागी भएको तपाईँले देख्न सक्नुहुनेछ र यतिखेर नाराबाजी गर्दै चाहिँ यो आन्दोलन चाहिँ अगाडि बढिरहेको छ। उहाँले चाहिँ आज चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गर्ने र यदि यो आन्दोलनलाई अझ पनि सुनाइ भएन भने चाहिँ उहाँहरू कडा रूपमा प्रस्तुत हुने भनेर पनि उहाँले जनाउनु भएको छ। र आन्दोलन अब यहाँबाट जुन कुपण्डलको पुलबाट अगाडि बढिरहेको छ र त्रिपुरेश्वरसम्म पुगेर चाहिँ आफ्नो एउटा आजको आन्दोलनको कार्यक्रमहरू गर्ने एउटा उहाँहरूको एउटा घोषणा गरिरहनु भएको छ।
अहिले के छ? अहिले चाहिँ के महानगरका मेयरले तपाईँहरूको कुरा सुन्ने प्रयत्न गरिरहनु भएको छ कि छैन?
उहाँ कसैको कुरै सुन्न चाहनुहुन्न। उहाँले हाम्रो कुरा सुन्न चाहनुभएको भए अस्ति हामी आक्रोशित हुनुपर्ने अवस्था आउँथ्यो त? पक्कै पनि आउनु
तपाईँले उहाँको फेसबुक हेर्नुहुन्न क्या हो? तपाईँहरूकै पक्षमा स्ट्याटस लेख्नु भएको थियो त।
होइन। हामीले फेसबुकमा हेरेका छौँ, तर उहाँले के गर्नुभयो भन्दाखेरि एकलौटी निर्णय, एकलौटी मेयर स्तरीय जुन निर्णय गर्नुभयो र त्यसको विरुद्धमा सुनिता डङ्गोलजीले पनि
निर्णय गर्नुभएको के छ?
उहाँले निर्णय गर्नुभएको चाहिँ नो कन्स्ट्रक्सन जोन, घर जग्गाहरू हुन्छ नि सबैको चाहिँ हुन्छ नि निर्माण सम्पन्नहरू रोक्का गर्ने भनेर उहाँले भन्नुभएको थियो। अनि पछि अहिलेलाई चाहिँ हुन्छ नि कुनै पनि
उहाँ त बाध्यतामा हुनुहुन्छ। सर्वोच्च अदालतले गरेको फैसला त उहाँले कार्यान्वयन गर्नु परेन, उहाँ त जनप्रतिनिधि हो। उहाँ सामान्य केही हिसाबमा, भावनागत हिसाबमा बगेर अनि संविधानले हराएको, सर्वोच्च अदालतले हराएको कुरा पनि गर्नु नगर्ने हो भने त उहाँ प्रतिनिधि नै होइन नि।
एक कुरा म तपाईँलाई भन्छु, विशेष गरिकन काठमाडौँ महानगरपालिकाको मेयरको केसमा उहाँले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि जस्तै फैसला आउँदाखेरि उहाँलाई स्ट्याटस हाल्न हतार हुनु हुँदैन थियो। उहाँले यहाँको जो सरकारवाला व्यक्ति हुनुहुन्थ्यो उहाँहरूसँग एकचोटि छलफल गरेर तपाईँहरू
फैसला आएको 76 सालमा थियो, स्ट्याटस हालेको भर्खरै हो।
होइन 76 सालमा त थियो के, हामीले त्यो मान्छौँ के, त्यो कुरालाई हामीले मानेका छौँ। तर उहाँले स्ट्याटस किन के भनेर हाल्नुभयो भन्दाखेरि उहाँले चाहिँ जुन हिसाबले नुनचुक एउटा चाहिँ गाउँमा चाहिँ नुनचुक छर्किने काम गर्नुभयो, त्यसको विरुद्ध हामीले आक्रोश पोखेका हौँ। हामीलाई सर्वोच्च अदालतको फैसलाबाट हामी त्यसै असन्तुष्ट त थियौँ नै, तर मेयरले जुन हुन्छ नि स्ट्याटस हाल्नुभयो त्यसबाट चाहिँ झनै चाहिँ हुन्छ नि हामीलाई चाहिँ अलिकति चाहिँ एक किसिमले चाहिँ हुन्छ नि आक्रोशित हुनु।
आज बालेनकै त्यही स्ट्याटसले गर्दा, त्यही निर्णयले गर्दाखेरि तपाईँहरू सडकमा आउन पाउनु भएको छ, तपाईँहरूलाई इन्फर्म भएको छ नेपाल सरकारले सर्वोच्च अदालतले के निर्णय गरेका रहेछ, हाम्रा विरुद्धमा कस्तो निर्णय रहेछ भनेर थाहा त पाउनु भएको छ।
यस्तो बालेनले मात्र भनेर होइन, हामी यहाँको आदिवासी रैथानेलाई 2065 सालदेखि भूमि मिचेको थाहा छ, शिक्षाको नाममा, स्वास्थ्य चौकी खोल्ने नाममा
कसले मिचेको भूमि?
सरकारले पटक पटक लिँदै आउँदाखेरि हामीले दियौँ। हामीले अहिले औँला दिँदाखेरि सरकारले के गर्यो, अहिले हाम्रो हातै खान खोजिरहेछ क्या। त्यसैले गर्दाखेरि सरकारले पनि षड्यन्त्र गरिरहेको छँदैछ, सर्वोच्च अदालत त्यहीमाथि उग्र रूपमा लागिरहेको छ। सर्वोच्च अदालतले गरिराख्दाखेरि मेयरले जुन स्ट्याटस हाल्नुभयो नि त्यही स्ट्याटसले पनि हामीलाई अलिकति आलो घाउ बनाएकै छ।
यस्तो हामी अहिले तयार छैनौँ, हामी मुआब्जा लिन तयार छैनौँ।
हामीलाई स्पष्ट रूपमा मुद्दाको खारेजी चाहिएको छ। मुद्दाको पक्षमा हामी के अरे उसको लागि पक्षमा छैनौँ हामीहरू। सरकारले मुआब्जा दिन्छ, त्यसबाट पाइन्छ भन्ने उदाहरण धेरै देखेका छौँ हामीले। 3 गुणेदेखि यहीँ हेर्दै आउँ, कति वर्ष भयो आजसम्म पाएका छन् तिनीहरूले। अहिले बालेन कहाँ लुकेर बसिराख्नु भएको छ? बोल्नु पऱ्यो नि यस्तो बेलामा जनताको कुरालाई लिएर।
बोलिराख्नु भएको छ।
के बोल्नु भएको छ त? त्यही
सङ्घीय संसदका सांसदहरूले कानुन परिमार्जन गर्ने हो, त्यहाँ भन्नुहोस् त्यो हो निकाय, मलाई दबाब दिएर के गर्नुहुन्छ भन्नु?
होइन, बालेनले एउटा चोर्नेलाई एक पाप, हराउनेलाई 100 पाप हो। उहाँले एउटा जुन आफ्नो विज्ञप्ति निकाल्नु भयो त्यसको खण्डन गर्न धेरै झुटको सहारा लिँदै हुनुहुन्छ। उहाँ यदि वास्तवमा जनताको मेयर हो भने तुरुन्त उहाँ चाहिँ पुनरावेदनमा जानु, पुनरावलोकनको लागि जानुपर्छ, जानु पर्यो। त्यो बल्ल उहाँको मान्यता हो। नभए यस्ता कोठे राजनीति गरेर कोठाबाट त्यो राखेर विज्ञापन राखेर हुँदैन।
नागरिक आन्दोलन जिन्दाबाद, नागरिक आन्दोलन जिन्दाबाद। आदिवासीको अधिकार सुनिश्चित गर, आदिवासीको अधिकार सुनिश्चित गर, आदिवासीको अधिकार सुनिश्चित गर, आदिवासीको अधिकार सुनिश्चित गर, आदिवासीको अधिकार सुनिश्चित गर। नागरिक आन्दोलन जिन्दाबाद, नागरिक आन्दोलन जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, नागरिक आन्दोलन जिन्दाबाद। षड्यन्त्रकारी सरकार होसियार, षड्यन्त्रकारी सरकार होसियार, षड्यन्त्रकारी सरकार होसियार, भ्रष्ट न्यायाधीश होसियार, भ्रष्ट न्यायाधीश होसियार।